डाक्टर गोविन्द आचार्य दाङ जिल्लाका रत्न। डाक्टर आचार्यले विद्यावारिधि PhD Nepali भाषामा गर्नुभएको छ। भाषा, साहित्य, सङ्गीत, संस्कृति र पर्यटन विषयगत कार्यक्षेत्र हुन् डाक्टर आचार्यका। लोक साहित्यमा कलम चलाउने डाक्टर आचार्यका थुप्रै कृतिहरू प्रकाशित छन्। गीत, सङ्गीत, खण्डकाव्य, कविता सङ्ग्रह थुप्रै विधिमा कलम चलाउनु भएको छ डाक्टर आचार्यले। डाक्टर आचार्य संस्कृतविद हुनुहुन्छ। उहाँबाट सम्पादन गरिएका थुप्रै ग्रन्थहरू छन्। सूची लामो छ। उहाँले प्राप्त गर्नुभएको पुरस्कार सम्मान महेन्द्र विद्याभूषण क र स्वर्ण पदक 62 काठमाडौँ, राष्ट्रिय दोहोरी गीत प्रतियोगिताहरूमा स्वर्ण पदक, कांस्य पदकहरू उहाँले प्राप्त गर्नुभएको पुरस्कार सम्मानको सूची लामो छ। हाल उहाँ राप्ती साहित्य परिषद दाङ केन्द्रीय सल्लाहकार, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान काठमाडौँ केन्द्रीय सल्लाहकार, श्री गोरक्ष सिद्धरथनाथ मठ व्यवस्थापन समिति दाङ सदस्य, संस्कृति संरक्षण प्रवर्धन तथा अनुसन्धान केन्द्र दाङ अध्यक्ष, नेपाल पर्यटन विकास केन्द्र दाङ सल्लाहकार, अवधि संस्कृति संरक्षण प्रतिष्ठान देउखुरी सल्लाहकार हुनुहुन्छ। अब हामीले उहाँसँग तयार पारेको पोडकास्ट सुनौँ।
नेपालको इतिहासको सकारात्मक पक्ष केही भनिदिनुहोस् र इतिहासबाट वर्तमानका युवाहरूले के सिक्नुपर्ने कुराहरू के के छ?
नेपालको इतिहासका सकारात्मक पक्ष भनेपछि इतिहासलाई हामीले अहिले केही चेन्ज गर्न सक्दैनौँ, होइन? नकारात्मक पक्ष नै के छन् र? भएका सकारात्मक सबैजसो सकारात्मक पक्ष छन्, होइन? एक प्रकारको समयले त्यस्तो ल्याउने पनि हो, तर जम्मै कुरा हामीले भने जस्तो नै हुन्छ वा इतिहासलाई हामीले आज मूल्याङ्कन गऱ्यौँ भने त्यो आज ठिक नदेखिन सक्छ, त्यति बेला त्यो ठिक भएको पनि हुनसक्छ। त्यस कारणले हामी इतिहासलाई चाहिँ अब अहिले गर्न नसक्ने केही भएको हुनाले जे भए पास्ट is past भन्नुपर्ने हाम्रो अवस्था छ भन्नुपर्छ। र अब युवाहरूलाई अब अहिलेको परिस्थितिलाई बुझेर इतिहासलाई पनि अध्ययन गरेर अब अगाडिको भविष्य एउटा एक प्रकारले कसरी जाने, भविष्यलाई कस्तो बनाउने भन्ने किसिमले युवाले त्यो खालको योजना गर्नुपर्छ, अनि मात्रै हामी ठिक ठाउँमा पुग्छौँ। त्यस कारणले त्यो खालको युवाको योजना हुनुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो यो ईश्वरीय मनोविज्ञान, डिभाइन कन्सियसनेस हजुरले मान्नुहुन्छ मान्नुहुन्न?
मान्छु, किनभने कुनै न कुनै पावर छ, सुप्रिम पावर, होइन? प्लेन उडाउने पाइलट हुन्छ, उसले पनि ढोगेर उडाएको हुन्छ। त्यस कारणले सुप्रिम पावर कुनै न कुनैलाई मान्नुपर्छ र म पनि सुप्रिम पावर मान्छु।
जस्तो सांस्कृतिक संरक्षण प्रवर्धन दाङको अध्यक्ष हुनुहुन्छ तपाईँ, दाङ जिल्लाभित्र के कस्तो समस्या र सम्भावना देख्नुहुन्छ?
दाङ जिल्लाभित्र मात्रै होइन, हाम्रो सांस्कृतिक एउटा अभियानमै, हाम्रो संस्कृति संरक्षणकै अभियानमै समस्या छ अहिले। हुन त संस्कृति परिवर्तनशील विषय हो। हामीले संस्कृतिलाई आजभन्दा 100 वर्षको जे संस्कृति थियो आज पनि त्यही संस्कृतिलाई हामी चाहिँ यथावत चलाउन सक्दैनौँ, होइन, सञ्चालन गर्न सक्दैनौँ। परिवर्तन हुन्छ समयले अनि प्रकृतिले, अनेक त्यसका कारक तत्त्व धेरै हुन सक्छन्। तर संस्कृति समयानुकूल परिवर्तन हुँदा त्यसले कुनै क्षति पुर्याउँदैन। हठात बाध्यतावश वा प्रेसरमा परिवर्तन गर्न खोज्यो भने त्यसले चाहिँ राम्रो गर्दैन। त्यस कारणले परिवर्तन भइरहेको छ, त्यो जुन समय अनुकूल हुन्छ त्यो ठिक छ र हठात गर्ने परिवर्तन ठिक छैन। त्यस कारणले हामीले संस्कृतिलाई संरक्षण गर्नुपर्छ। त्यो संस्कृतिलाई पनि हामीले कति भएका जम्मै संस्कृति संरक्षण गर्नुपर्छ भन्ने पनि होइन। समयसँग मेल नखाने वा कसैको मानहानि हुने, कसैको प्रगति रोक्ने, कसैलाई विभेद गर्ने खालको संस्कृति हामीले छोड्नुपर्छ। कति छन् नि, जस्तै सती प्रथा थियो, सती प्रथा पनि संस्कृति थियो, होइन? छुवाछुत प्रथा पनि संस्कृति थियो। त्यस कारणले यस्ता संस्कृति जसले प्रगतिलाई रोक्छ, विभेद गर्छ, होइन, त्यस्ता संस्कृति बाहेक अरू संस्कृतिहरू हाम्रो मौलिकपन हुन् र तिनलाई हामीले संरक्षण गर्नुपर्छ र त्यसमा सबैको त्यत्तिकै सहभागिता हुनुपर्छ।
जस्तै कि तपाईँले भर्खरै भन्नुभयो कि यो छुवाछुत सम्बन्धी संस्कृति थियो भन्नुभयो। जस्तो मान्छेहरूमा के भ्रम छ भनेपछि कोही मान्छे, धेरै मान्छे, कोही मान्छे धेरै मान्छेहरू के भ्रम छ भन्दाखेरि यो किताबहरूमा लेखिएको थियो, यो चाहिँ हिन्दूहरूले गरेको हामीमाथि विभेद हो। यो कुराहरूलाई स्पष्ट बुझाइदिनुहोस् न, यो साँच्चैमा यही हो कि मान्छेहरूले गलत सामाजिक नियम, मान्छे सामाजिक संस्कृति गराएको थिए कि साँच्चैमा संस्कृति हाम्रो जुन पुराना किताबहरूमा लेखाएको थियो, यो कुरा बुझाइदिनुहोस्।
यो यस्तो हो, खासमा त्यो छुवाछुतै संस्कृति बनाएको होइन। त्यसको पृष्ठभूमि हेऱ्यो भने अब यसको लामो समय छ होइन। त्यसो त हाम्रो जाति जुन वर्णाश्रम व्यवस्था छ नि, त्योसँग त्यसको सम्बन्ध छ। अहिले पनि हाम्रो नेपालमा विभिन्न जाति छौँ हामी होइन, विभिन्न धेरै जातिहरूमा परेका छौँ। अब त्यो जातिको निर्माण खासमा कामसँग सम्बन्धित थियो होइन, काम त्यसको स्किल जे छ स्किलका आधारमा थियो। पछि त्यो काम के भयो भने जातिमा परिणत भयो र हुँदा हुँदा त्यसले अब जुन जाति पछाडि पर्यो, जुन काम पछाडि पर्यो, आर्थिक रूपले त्यसले राम्रो उपार्जन गर्न सकेन होइन, वा त्यो काम गर्दाखेरि त्यो चाहिँ अलिकति नराम्रो काम गर्न पर्ने परिस्थिति भयो भन्नाले फोहोर खालको काम पनि होइन, काम त अनेक खालका हुन्छन् नि, माटो खन्दाखेरि गरिने काम र टेबलमा गरिने काम त फरक छ नि त। हो त्यो काम नै कन्टिन्यू अगाडि बढ्दा बढ्दा सयौँ वर्ष अगाडि जाँदाखेरि त्यसले चाहिँ जातिको रूप लियो र एकले अर्कालाई विभेद गर्न थाल्यो होइन, विभेद गर्न थाल्यो। अनि त्यो धेरै चरमोत्कर्ष रूपमा पुगेर त्यसले एउटा छुवाछुत प्रथा पनि त्यसले निर्माण गर्यो। नत्र पहिले सुरुमै यो जातिले यो जातिलाई छुँदाउन्न भन्ने समय त्यो किसिमले बनेको चाहिँ मलाई लाग्दैन र त्यो होइन भने
यो कहिलेदेखि, कति वर्ष पहिलेदेखि भयो जस्तो लाग्छ?
हामी यति ठ्याक्कै भन्न सक्दैनौँ। त्यो त धेरै अब सयौँ वर्षको कुरा भयो होइन, हजारौँ वर्षको कुरा हो। किनभने हाम्रो विकास मानव हाम्रो समाज त क्रमशः विकास हुँदै आएको छ नि त। हामी जङ्गली युगबाट आएको छौँ होइन, जङ्गली युगमा हामी एउटै थियौँ, त्यसपछि क्रमशः हामी अब सामाजिक जीवन बिताउँदा पारिवारिक जीवन बिताएका छौँ होइन। त्यसो बिताउँदाखेरि हाम्रो आवश्यकता बढेका छन्। आवश्यकता बढ्दा स्वाभाविक रूपमा एउटै व्यक्तिले सबै चिज गर्न सक्दैन, अहिले पनि सक्दैन नि। एउटा वर्गले एउटा व्यक्तिले व्यापार गरिरहेको छ, एउटाले किसान त गरिरहेछ नि त, खेती गरिरहेछ नि त। कुरो त्यही नै थियो, तर त्यही कुरो चाहिँ त्यसो भयो। अहिले चाहिँ त्यो क्रमशः त्यो सीमा चाहिँ अलिक नासिँदै गएको छ होइन। कपडा सिलाउनु पर्ने निश्चित एउटा जातिले जरुरी छैन, जोसुकै जातिले कपडाको सिलाउने पसल खोल्न सक्छ होइन। त्यस कारणले अब अहिले भएको के भने धेरै प्रकारको विकास पनि भयो र चाहिँ अब मान्छेको इच्छा अनुसारको काम पनि गर्न थाल्यो होइन। यही विषयलाई अलिकति अगाडि जाउँ र यसलाई अझ स्पष्ट गर्न खोज्यौँ भने हामीसँग बनेका अहिले हामीले परम्परा प्रयोग गरिरहेका थरहरू छन् नि, कति थरहरू मध्यकालमा भनेको भर्खरै यो 400-500 वर्ष 1200देखि विक्रम सम्वत 1200देखि यो बिचको भागमा बनेका छन्। जस्तै भण्डारी, भण्डारी भनेको स्टोर किपर हो होइन। कुनै राज्य हामी कहाँ भुरेटाको राज्यहरू थियो नि त, त्यो राज्यको स्टोर किपर, अहिले हामी जसलाई स्टोर किपर भन्छौँ, त्यो पद चाहिँ त्यो भण्डारी हो, भँडारे पनि भन्छौँ होइन। उसको छोरो क्रमशः ऊ भण्डारी हुँदै गयो, थर भन्दै गयो होइन। अधिकारी, खड्का भन्ने थर छ, खड्का भन्ने त्यो राज्यको त चाहिँ त्यो सेनापति हो, त्यो खड्ग प्रयोग गर्ने, खड्ग भनेको हतियार प्रयोग गर्ने। अब ऊ त्यो यस कारणले यो थर पनि यसरी बनेको छ कि। त्यस कारणले अब अहिले त हामी त्यो हो भन्ने लाग्दैन नि, हामी छुट्टै हौँ भन्ने लाग्छ। त्यस कारणले त्यो जाति पनि त्यसरी नै भएको हो।
हजुरले यो आध्यात्मिक धार्मिक पर्यटनको सम्भावना चाहिँ कस्तो देख्नुहुन्छ? दाङ, पहिले दाङ, त्यसपछि चाहिँ ओभरअल नेपाललाई।
एकदमै राम्रो छ र राम्रो मात्रै होइन, हाम्रो भइरहेको पर्यटन त दुईवटा त छ नि नेपालमा, नेपालमा पनि भारतमा पनि भनौँ न। बढ्ता त धार्मिक पर्यटनै हो होइन सबभन्दा बढी। त्यसपछि तपाईँको चाहिँ त्यो अब पर्यटन भन्छौँ हामी होइन, वा पर्यटन पनि अझ नभनौँ त्यसलाई, अझ यो साहसिक पर्यटन होइन, एडभेन्चरस टुरिज्म, विशेष गरी पर्यटनका तिनवटा मेन हुन् विङ्सहरू छन् होइन, कल्चर, नेचर, एडभेन्चर छ। त्यसमा चाहिँ एडभेन्चरस हिमाल चढ्ने त्यो पहिलेदेखि चलेको होइन भने त्यसपछि यो कल्चर हो। तर हिमाल चढ्नुभन्दा पहिले नै कल्चर हो। त्यस कारणले सांस्कृतिक पर्यटन वा धार्मिक पर्यटन, धर्म पनि संस्कृतिभित्रको एउटा पक्ष हो। त्यस कारणले यो धार्मिक पर्यटनै ज्यादा हो। जस्तै हामी भारतका विभिन्न चारधाम भ्रमण जान्छौँ होइन, अवलोकनमा दर्शनमा जान्छौँ। अब अन्य देशको पनि हाम्रो कैयौँ देश हाम्रो हामीसँग भएका दाङकै कुरा गर्यो, राप्तीकै कुरा गर्यो, स्वर्गद्वारीमा होइन, दाङका चाहिँ अम्बिकेश्वरीमा, पाण्डवेश्वरमा वा यता हाम्रो गोरक्ष सिद्धनाथमा आउँछ नि, त्यो आउँछ भने त्यो सङ्ख्या हेर्दाखेरि धार्मिक पर्यटन नै छ पहिलेदेखि चलेको र यो अझ बढेको छ, कम छैन। त अहिले चाहिँ अब तिनवटा पिलर मात्रै थिए पर्यटनका भने अहिले अलि अलि बढेको छ पर्यटनमा। जस्तै कृषि पर्यटन अहिले भएको छ, त्यसलाई एग्रो टुरिज्म भन्छौँ। अब पर्यटन भन्छौँ होइन, बोटिङहरू गर्ने, जङ्गलहरू सफारी गर्ने होइन देखि लिएर त्यो खालका पर्यटन पनि छ। त्यसमा धार्मिक पर्यटनको कुरामा अब दाङको सन्दर्भमा पनि सबैभन्दा बढ्ता भइरहेको र थप चाहिँ सम्भावना अझ थप हुन सक्ने धार्मिक पर्यटन छ। नेपालकै सन्दर्भमा पनि त्यो नै छ देखिन्छ। हामी चाहिँ हजारौँ लाखौँ आउँछ नि त पर्यटकहरू होइन।
आउँछ।
यो सन्दर्भमा त जस्तै लुम्बिनी, पशुपति जस्ताले अब यता लुम्बिनीले बुद्धिस्ट होइन पिलग्रिमेजहरू ल्याउँछ, चाइनादेखि उतातिर भियतनामदेखि श्रीलङ्कादेखि होइन ल्याउँछ भने हिन्दूहरूलाई पशुपतिले बढ्ता तानेको हुन्छ भने हामी दाङको सन्दर्भमा पनि, दाङ राप्ती सन्दर्भमा पनि धार्मिक पर्यटनकै सङ्ख्या ज्यादा छ।
हजुर,
त्यस कारणले यो चाहिँ अझ थप अझ वृद्धि हुन्छ। यसलाई व्यवस्थित गर्न सक्यो भने, किनभने हामीसँग यातायात राम्रो छैन, त्यहाँ गएर बस्न सक्ने अवस्था छैन होइन, ती सबै कुरालाई थप व्यवस्थित हुँदै गयो भने र गरिँदै गयो भने त्यसको सङ्ख्या अझ वृद्धि हुन्छ भन्ने लाग्छ।
जस्तो कि यहाँ स्वर्गद्वारीबाट जाने बेला यहाँबाट हिँड्ने बेला चाहिँ के भनेर हिँड्नुहुन्छ भनेपछि त्यहाँको 5 पाण्डव हिँड्नुभयो पहिले, त्यही बाटोबाट चाहिँ स्वर्ग जानुभयो भन्ने कुराहरू छ। यो कुराहरू चाहिँ किंवदन्ती हो कि कहीँ लेखा छ, यिनी कुराहरूको बारेमा थोरै भनिदिनुहोस्।
अब यो चाहिँ नै हो, जनश्रुति नै हो होइन, जनश्रुति हो। अब त्यसो कहीँ लेखा छ भन्ने मलाई लाग्दैन, मैले चाहिँ देखेको छैन, पढेको छैन। अब थुप्रै कुराहरू यो पर्यटनमा वा धर्ममा थुप्रै मिथहरू हुन्छन्, मिथ पनि हामीले चाहिँ प्रयोग गर्छौँ। अब पर्यटनमा कथा बिक्छ कि, पर्यटनमा व्यक्ति चिज भनेको कथा हो, आफैमा त्यो सामान्य चिज हुनसक्छ, त्यो चाहिँ त्यसको विषयमा चाहिँ त्यसको पृष्ठभूमिमा कथा चाहिँ रोचक कथाहरू हुन्छन् होइन, त्यस कारण त्यसको त्यो बिक्छ। त्यस कारण योमा पनि अब पाण्डवहरू चाहिँ यहाँ बस्नु हो भएन, हामी त पाण्डवेश्वरमा पनि त भनिरहेको छौँ नि, त्यो पाण्डवेश्वरमा आएर त्यहाँ जुन शिवको आराधना गर्नुभयो नि त, त्यहाँ शिवलिङ्ग छ होइन, अनि त्यही बाटो यता भएर जानुभयो भन्छौँ होइन। त्यसले हामीले भनिरहेको त्यो जनश्रुति अरूबाट सुन्दै आएको जनश्रुति हो, त्यो पनि एक प्रकारको सत्य नै हो। फेरि त्यसलाई पनि हामी चाहिँ सत्यकै रूपमा मान्छौँ, जहाँ आस्था छ त्यसलाई सत्यको रूपमा मान्छौँ त हामी त्यही क्रममा त्यही बाटोमा हिँडिरहेको छौँ त।
नेपाल पर्यटन विकास केन्द्र दाङको सल्लाहकार हुनुहुँदो रहेछ। दाङ जिल्लाको हकमा पर्यटन विकासको सम्भावना के देख्नुहुन्छ?
सम्भावना भन्दा नि अहिले पनि राम्रो छ होइन। अहिले पर्यटकीय गतिविधि दाङमा नभएको होइन, अहिले पनि भइरहेको छ। म पहिला जिल्ला विकास समितिमा म पर्यटन समितिमा सदस्य सचिव थिएँ र म राप्ती क्षेत्रकै एउटा पर्यटन समिति थियो सरकारी, त्यसको पनि सदस्य सचिव भएर मैले 3-4 वर्ष गरेँ। त्यति बेला हामीले यो सन् 2011मा जुन नेपाल भ्रमण वर्ष होइन, नेपाल पर्यटन वर्ष थियो के अरे, त्यसमा दाङको केही हामीले डाटाहरू पनि राखेका थियौँ। हजारौँ सङ्ख्यामा विभिन्न मठ मन्दिरहरूमा गुम्बाहरूमा आउनेहरूको सङ्ख्या, कतिजना यहाँ भिजिट गर्न आउनुहुन्छ, दर्शन गर्न आउनुहुन्छ भनेर रेकर्ड एक वर्षभरि रेकर्ड राखेको थियो। त्यति बेला धेरै ठुलो सङ्ख्या रेकर्डमा आएको थियो र त्यसले आर्थिक गतिविधि राम्रो गरेको। हामीले कति कुराहरू हामीले नोट गरेर आउनुहुन्नौँ नि, हामी हिसाब गर्दैनौँ नि त। जस्तै स्वर्गद्वारी जाने भारतीय पर्यटकहरू जो आउनुहुन्छ, भक्तजनहरू, उहाँहरू कि त कृष्णनगरको बाटो भएर आउनुहुन्छ कि कोइलाबासको कि नेपालको बाटो भएर आउनुहुन्छ होइन। उहाँहरू आउँदाखेरि त त्यसपछि चाहिँ नि सबैले दाङको वा राप्तीको गाडी प्रयोग गर्छ नि त जाँदा आउँदा हो। त्योलाई मात्रै हिसाब गर्दा पनि कति ठुलो राशि हुन्छ यहाँ भित्रेको, त्यो चढाएको चढौती भयो होइन। अनि खानपिनमा त अब त्यो भक्तजनहरूले प्रायः आफैले ल्याएको खाएको देखिन्छ, तर हामीले त्यसलाई चाहिँ अब अलिकति इन्कम जेनेरेट गर्ने लक्ष्यका साथ अगाडि बढ्ने हो भने राम्रो धर्मशाला बनाइदियो भने उहाँबाट सातु वा रोटी बोकेर ल्याउनु पर्दैन नि, फेरि त्यसले पनि पैसा फेरि कमाउँथ्यो, फेरि आर्थिक उपार्जन गर्न सक्थ्यो। त्यस कारणले दाङमा अब अहिले त ठुल्ठुलो छ, जस्तै दाङ त झन् के भयो भने एउटा ऊ जस्तो भयो, आँगन जस्तो भयो। यता स्वर्गद्वारीबाट झर्ने आँगन, स्वर्गद्वारीको साथसाथै प्रभु महाराजको अब तपस्थल स्वर्गद्वारी हो, जन्मस्थल यता रुन्टी हो, रुन्टीबाट झर्ने पनि दाङमा हो। यता हामी चाहिँ खैराबाङ छ, ज्यादै महत्त्वपूर्ण मन्दिर होइन, खैराबाङमा जाने पनि दाङबाटै भएर जानुपर्छ। अनि दाङभित्रकै पनि आफ्ना कैयौँ मठ मन्दिरहरू छन्, गुम्बाहरू छन् होइन। रुकुमकै तपाईँको चाहिँ नि उता रुकुममा पनि छ त्यो के भन्छ एउटा त्यो साईकुमारी, डिग्री साईकुमारी भन्ने मन्दिर छ, ज्यादै महत्त्वपूर्ण मानिन्छ, प्रसिद्ध देवी मन्दिर हो। त्यहाँ जाने पनि रुकुम जाने पनि दाङबाटै जाने हो। भन्दाखेरि त दाङभित्र पनि ज्यादै प्राचीन थलो, ऐतिहासिक थलोहरू छन्, ऐतिहासिक हेऱ्यो भने सुकोराहरू छन् होइन। त्यसपछि गएर यतातिर सवारी कोटोर छ, धार्मिक थलो हेऱ्यो भने पाण्डवेश्वर छ, रतननाथ छ होइन। यतातिर रिहार, अब गोरक्षपाद देवता सिद्धरत्न मठ भनेको लुम्बिनी प्रदेशमा लुम्बिनी पछिको प्राचीन थलो हो होइन। रिहारको मिथ हामीले हेर्दाखेरि त सबैभन्दा लुम्बिनी भन्दा पनि जेठो द्वापरकालीन कृष्णकालीन थलो हो त्यो रिहार। त्यस कारणले रिहारमा पनि भारतीय धार्मिक श्रद्धालुहरू हजारौँ होइन लाखौँ हुन्छ। त्यो माघको महिनामा मलाई लाग्छ माघमा मात्रै 2.5 लाख जना आएको जस्तो लाग्छ मलाई। त्यस कारणले हामीसँग प्रशस्त छन् र अहिले पनि त्यो टुरिज्म भइरहेछ, त्यो व्यवस्थित चाहिँ हुन सकिरहेको छैन। किन आएको मान्छेहरूले व्यवस्थित रूपमा बस्न पाउने, खान पाउने हुने भए त्यसबाट थप इन्कम, त्यसको आय स्रोत आउँथ्यो होइन। आएकोले पनि सुख पाउँथ्यो, सजिलो हुन्थ्यो, सहज हुन्थ्यो। तर बस्ने व्यवस्था छैन, त्यो सङ्ख्यालाई शौचालयको व्यवस्था छैन, पानी पिउनेको व्यवस्था छैन, खानाको व्यवस्था छैन, त्यो हामीले गर्न सकिरहेको छैनौँ। त्यस कारणले हामीले गर्नु जरुरी छ।
हाम्रो मन्दिरप्रति जिम्मेवारी के हो र मन्दिरको चाहिँ आम मान्छेप्रतिको जिम्मेवारी के हो?
मन्दिरको त जिम्मेवारी के, त्यस्तो जिम्मेवारी के हुने र होइन। मन्दिर भनेको त अब एउटा भौतिक कुरा त हो मन्दिर होइन।
जस्तो कि पहिले मन्दिरलाई चाहिँ पैसा दिएर मन्दिरलाई ट्याक्स बुझाउनु पर्थ्यो, मन्दिरको विभिन्न कुराहरू थियो, यो कुराहरू पनि जोडेर
हेर्दाखेरि मन्दिरप्रति हाम्रो जिम्मेवारी छ, ठुलो जिम्मेवारी छ। किनभने पहिलो कुरा त मन्दिर भनेको एउटा घर मात्रै होइन, त्यहाँ देवता छ, देवी देवता होइन। देवी देवता हुने बित्तिकै आस्थासँग जोडिएको कुरा छ। पहिले हामी आस्थावान हुनु पर्यो, पहिलो कुरा होइन। पहिले हामी आस्थावान हुनु पर्यो। आस्थावान भयो भने अनि त्यहाँभित्रको देवी देवतालाई संरक्षण गर्ने, त्यो मन्दिर बनाउने, निर्माण गर्ने, सरसफाइ गर्ने, त्यसको प्रचार गर्ने सबै कुरा गर्छौँ हामी होइन। आफैमा आस्था छैन भने अब आस्था नभएकोले त त्यो गर्दैन होइन। त्यस कारण हाम्रो जिम्मेवारी भनेको हाम्रा जुन परम्परागत प्राचीन हाम्रा धरोहर छन्, धार्मिक धरोहर छन्, जुन सम्पदाहरू छन्, ती सम्पदाहरूको संरक्षण गर्नु, तिनलाई चाहिँ प्रचार प्रसार गर्नु होइन, तिनको विषयमा व्याख्या गर्नु होइन, त्यो खालले तिनको इतिहास के हो त्यो जान्नु पनि, जस्तै विद्यार्थीहरूलाई पढाउनु पर्यो अहिलेको पाठ्यक्रमहरूमा त्यो खालको छ भने। अब मन्दिरको त व्यवस्थापन समिति हो। मन्दिर भनेको अब आफैमा त्यो अमूर्त चिज भएको हुनाले उसले चाहिँ केही उ गर्ने कुरा भएन होइन। त्यस कारणले मन्दिर व्यवस्थापनले पनि व्यवस्थापन गर्ने समिति हुन्छ नि त, त्यो समितिले पनि के गर्नुपर्छ भने आम जनतासँग त्यसको सम्बन्ध अलिकति नजिकको बनाइदिनुपर्छ। त्यो जनता गएन वा त्यहाँ मानिसहरू मन्दिरमा गएन भने त्यो मन्दिर पनि के काम भयो। त्यस कारणले व्यवस्थापन पक्ष, मन्दिरको तर्फबाट व्यवस्थापन पक्ष जनतासँगको सम्बन्धलाई नजिकको सम्बन्ध बनाइराख्नुपर्छ र जनताहरू त्यहाँ जाने, सजिलोसँग जाने वातावरण बनाउनुपर्छ। त्यो वातावरण बनाउनु भनेको त्यसका बारेमा बुझाउनु पनि पर्यो होइन, इन्फर्मेसनहरू दिनु पर्यो, अनि मान्छे जान्छन् होइन, जाने हो। त्यस कारणले बढ्ता जिम्मेवारी त अब हाम्रो नै भयो होइन, र व्यवस्थापनमा बसेकाको पनि भयो।
यो प्रश्न चाहिँ लामो नै छ। गीतकार, सङ्गीतकार, नेपाल प्रज्ञा प्रतिष्ठानको प्रज्ञा सभा सदस्य भइसकेको व्यक्ति हुनुहुन्छ हजुर। तपाईँ जस्तो विद्वान व्यक्तिसँग आज एउटा प्रश्न, जस्तै कि एउटा संस्कृत भाषा, साहित्य विज्ञान विश्वको अधिकांश भाषाहरूको जननी भाषा मानिन्छ। जस्तै कि अङ्ग्रेजीमा एउटा शब्द जस्तो मानौँ लभ छ भनेपछि त्यसलाई माया भन्न चिन्छन् भनेपछि नेपाली भाषामा प्रेम भन्ने शब्दलाई संस्कृतमा भन्ने पऱ्यो भने 96वटा तरिका छन् रे प्रेमलाई भन्ने। जस्तो यस्तो शब्द मानिन्छ, यस्तो समृद्ध भाषा छोडेर हामी आजभोलि नेपाली भाषा अझ हाम्रो स्कुलहरूमा नेपाली बोल्यो कि जरिवाना लाग्छ भन्ने छ। यो कुराहरू के भन्न चाहनुहुन्छ भन्नुहोस्।
यो ज्यादै तपाईँले उठाएको ज्यादै सुन्दर प्रश्न हो, जिज्ञासा हो। मलाई पनि तपाईँले गरे यस्तै महसुस मैले पनि गरिरहेको छु। यो त अब हाम्रो शिक्षा नीति मै केही ठुलो समस्या हो यो। हामीलाई एक प्रकारको लादिएको पनि हो यो, अङ्ग्रेजी लादिएको पनि हो हामीमाथि होइन। भाषा खासमा भाषा ज्ञानको ऊ त होइन नि, भाषा त कम्युनिकेसन, सञ्चार गर्ने चिज त हो होइन, एकले अर्कालाई बुझाउने माध्यम हो। त्यस कारणले हामी कुनै पनि भाषाबाट, मैले एउटा निबन्ध सङ्ग्रह मेरो आइरहेछ, मैले अस्ट्रेलिया भ्रमण गरेको विषयमा एउटा शीर्षकमा निबन्ध लेख्दैछु। म चाइनामा गएँ, चिन, म काठमाडौँबाट चाइना गएको थिएँ मेरो ट्रान्जिट। त्यहाँ चिनमा अङ्ग्रेजी पनि पाइँदैन, अङ्ग्रेजी भाषा पाइँदैन बुझ्नु। अनि त्यो अङ्ग्रेजी भाषा नबोलेर पनि चिन समृद्ध छ त, विकासमा त्यति अगाडि पुगेको छ। भनेपछि भाषा त समृद्धिको कारण रहन्छ नि त होइन। हामी हाम्रो यहाँको थारू भाषाका माध्यमबाट पनि धेरै अगाडि बढ्न सक्छौँ होइन, नेपाली भाषाबाट पनि सक्छौँ। अर्थात् भाषा कुनै चाहिँ ज्ञानकै ऊ सङ्केत वा त्यसको चिन्ह होइन, भाषा माध्यम हो, एकले अर्कालाई बुझाउने माध्यम हो होइन। त्यस कारणले अब हामीलाई चाहिँ भयो कि हाम्रो यो नयाँ शिक्षा लागू भइसकेपछि नेपालको त्यहीँबाट आएको विषय हो यो, थुप्रै कुराहरू आए हामीका। पुरानो शिक्षामा पनि सबै राम्रो थियो भन्ने कुरा त होइन, म पुरानो शिक्षाको पनि अलिअलि उसले स्वाद लिएको हुँ होइन। पुरानो शिक्षामा पनि घोकन्ते बढ्ता थियो, घोक्ने त्यो पाठ पुरै घोकेर नहेरेर सुनाउनु पर्थ्यो, बुझ्नु नबुझ्नुसित त्यति सरोकार थिएन, तर घोक्नु पर्ने थियो होइन, त्यस्तो थियो। त भाषाको भएको हुनाले हामीले त पहिलो कुरा त हाम्रो पहिलो भाषा त हाम्रो संस्कृत नै हो नि त होइन। संस्कृत त विश्वले मानेको भाषा हो। हामी कहाँ एउटा संस्कृत विश्वविद्यालय छ जहाँ विद्यार्थी छैन होइन, पढाउने शिक्षकहरू हुनुहुन्छ, विद्यार्थी हुनुहुन्न, लगभग लगभग त्यस्तो अवस्था छ, चलिरहेको जस्तो भइरहेछ। जर्मनतिर त्यत्रो त्यत्रो विश्वविद्यालयहरू छ संस्कृतको होइन। त्यस कारणले अब हामीले संस्कृत भाषा र संस्कृत वाङ्मय सबै भाषा मात्रै नभए संस्कृत वाङ्मय, संस्कृत साहित्य त्यति समृद्ध छ, संस्कृतको तपाईँको चाहिँ ग्रामर त्यो व्याकरण त्यति समृद्ध छ र संस्कृतमा भाषामा अपवाद नभएको भाषा हो त्यो। जस्तै अङ्ग्रेजीको कुरा गरौँ न, अङ्ग्रेजीको एउटै एउटै शब्द उच्चारण गरेपछि कति थरीका अर्थ आउँछन् नि, थुप्रै आउँछ, अर्थ आउँछन् एउटै शब्दको होइन। तर संस्कृतमा एउटा शब्दको एउटै अर्थ हुन्छ। अङ्ग्रेजीमा सिस्टर भनेपछि दिदी पनि हुन्छ, बहिनी पनि हुन्छ होइन। अनि तपाईँको अन्टी भनेपछि के के हुन्छ, त्यहाँ त के के हुन्छ, के के हुन्छ, फुपू पनि त्यहीभित्र पर्छ होला। तर हाम्रो नेपालीमा दिदी छुट्टै छ, जेठो भएकोलाई दिदी छ, कान्छो भएकोलाई बहिनी छ होइन, दाजु छ, भाइ छ, ब्रदर मात्रै छैन, फुपू छ, फुबाजु छ। नेपाली भाषा नै कति समृद्ध छ, वैज्ञानिक पनि छ। अब हामी कहाँ भयो के भने अङ्ग्रेजी पढ्यो, अङ्ग्रेजी जान्यो भने बाहिर जान पाइन्छ होइन, विदेशीले बुझ्छ, विदेशीलाई हाम्रो कुरा बुझाउन सकिन्छ अनि विदेशी काम पाइन्छ। एउटा विषय त्यही हो कारण। अर्को कारण के हो भने त्यो खालका किताबहरू, पाठ्य पुस्तकहरू वा ज्ञानका जुन अन्तर्राष्ट्रिय ज्ञानका विषय छन् ती विषयहरू हाम्रा नेपाली भाषामा नलेखिनु होइन। अङ्ग्रेजी भाषा, अङ्ग्रेजीका ठुला ठुला ती चाहिँ जुन पाइन्छन् नि, हामी लाइब्रेरीमा हेर्छौँ नि, ती बुकहरू अङ्ग्रेजी मात्रै हुनु होइन। त्यसो कारणले पनि यसो भएको छ। र हामीलाई त अझ पछिल्लो समय त अहिले सबै युवा विदेश जानै पर्छ भन्ने वातावरण बनेपछि त्यसमा त अङ्ग्रेजी जान्नै पर्यो होइन। अब अहिले पछिल्लो समयमा कोरियन भाषा पढाउने, जापानी भाषा पढाउने चलेको छ होइन। जुन जुन देशमा जाने ती भाषाको पनि चलेको छ। अङ्ग्रेजी मात्रै नभएर अरू पनि सुरु भएको छ, तर अङ्ग्रेजी त जान्नै पर्ने हुन्छ फेरि पनि, त्यसो भएको छ। जो ठिक छैन। भाषा कुनै महत्त्वपूर्ण कुरा नभएर हामी हाम्रो भाषामा, संस्कृतमा वा नेपालीमा हामीले ठुल्ठुलो प्रगति, ठुल्ठुलो अनुसन्धानहरू, ठुल्ठुलो अध्ययनहरू गर्न सक्छौँ, ठुल्ठुलो काम पनि गर्न सक्छौँ जस्तो लाग्छ।
सो यो मूर्ति चोरी हुनुको पछाडि के उद्देश्य होला? जस्तो मान्छेले भगवान्ले चाहिँ आफूले बचाउन सकेनन् भनेर मान्छेमाथि इम्प्लिमेन्ट गर्न खोज्या हो कि डिभाइन कन्सियसनेसलाई चाहिँ ध्वस्त पार्न खोज्या हो? यसमा तपाईँले के भन्न चाहनुहुन्छ, थोरै भनिदिनुहोस्।
अब मूर्ति चोर्नेका कारण धेरै होला नि होइन। मूर्ति चोर्ने त पहिलो त बेच्ने नै होला चोरको काम, त्यति मसिनो त्यस्तो ध्वस्त पार्ने चाहिँ सोचे जस्तो लाग्दैन। लगेर बाहिरका चाहिँ नि बाहिर लगेर बेच्ने। हाम्रा नेपालका मूर्ति चोरेका मूर्ति अमेरिका वा अरू देशमा कति भेटिरहेको छ नि त, अहिले भेटिरहेको छन्। त्यो त धेरै पैसा पार्ने नै हो, किनभने यसको कारण के छ नि, बाहिरतिर त्यसको मूल्य थाहा छ बढ्दा हामी त्यति त्यो बारेमा त्यति हामी चाहिँ सचेत पनि छैनौँ। हाम्रो गाउँकै आफ्नो ऊ हुन्छ, मूर्ति हुन्छ मन्दिरको होइन, काठकै हुन्छ नि। जस्तै चोरिरहेको छ तपाईँ यो थारू जातिले पूजा गर्ने त्यो जुन भुइँया थान छ त्यसमा काठको त्यो देवताहरू हुन्छ नि, त्यो देवताहरू पनि चोरिरहेको छ, किनभने त्यहाँ त ताला लगाउने ओर्ने ढोका त्यस्तो हुँदैन, खुला हुन्छ, चोरिरहेको छ। तिनीहरू लगेर बेच्छन्। अब बाहिर विदेशमा बसेर नेपालमा बेच्ने कुरा त भएन, विदेशमा लगेर बेचेको पाइएको छ, विदेशबाट फर्काएर ल्याएको। त्यस कारणले मैले अरू कुरा भन्दा पनि यो अब त्यो देवताले आफै बचाउन सकेनन् भनेको त यो ज्यादै सस्तो त्यो आरोप भयो होइन। देवतामाथिको सस्तो आरोप थियो, त्यो पनि जसको आस्था छैन त्यसरी लगाउँछ जस्ता विषय, जसको धर्मप्रति आस्थै छैन होइन, नास्तिक छ, त्यस्ताले अब ढुङ्गाको मूर्तिले के बचाउँछ आफूलाई त होइन, त्यो थाहा छैन त। मान्छेको आस्था छ, आस्था त कुनै न कुनैमा आस्था छ, त्यसो भए कतै पनि आस्था छैन त्यो त जिरो भयो त्यसो होइन। त्यस कारणले आस्था त छ नि त, त्यस कारण त्यो हो। मुख्य गरी तिनीहरू आर्थिक त्यही फाइदाको लागि अब चोर्छन् भन्ने जस्तो लाग्छ मलाई।
जस्तै कि culture is learn, shared and pass from generation to generation भन्ने मैले एउटा किताबमा पढेँ, तर जनयुद्धले कति क्षति पुर्यायो हाम्रो अर्को जेनेरेसनलाई दिन?
यसमा यस्तो छ, अब कल्चर सर्दै जाने कुरा अघि तपाईँले भनिहाल्नुभयो होइन, सर्दै जाने, जेनेरेसन टु जेनेरेसन सर्ने, पुस्तान्तरण हुने होइन, हुने हो। अब यो जनयुद्ध जस्ता अरू थुप्रै अरू पनि हुन् होला नि यस्तै भएका साना ठुला होइन, त्यस्ताले त बिचमा बगिरहेको खोलोमा एउटा डिस्टर्ब गर्छ, डिस्टर्ब गर्ने हो। जस्तै उदाहरण तपाईँलाई मैले थुप्रै ठाउँ उदाहरण दिन्छु। हाम्रो नेपालमा नेपालीहरूको विवाह रातिमा हुन्थ्यो होइन, जनता हामी रातिमा जान्थ्यौँ नि, विवाह हुन्थ्यो, जनता जान्थ्यौँ हामी। अब त्यो द्वन्द्वकालमा त रातिमा त हिँड्न पाइन्न थियो, त्यो चाहिँ रात्रिमा बिहा हुने चलन जनता जाने पनि सक्यो। त्योसँग साथसाथै त्यो रत्यौली हुन्थ्यो रातिमा, दुलाको घरमा त रत्यौली हुन्थ्यो नि त, महिलाहरू गाउँका पुरुषहरू सबै जनता जाने हुन्थ्यो र महिलाहरूले रत्यौली गर्ने हुन्थ्यो। जनता नजाने भएपछि त रत्यौली पनि सक्यो होइन। यस्ता कल्चरमा व्यवधानहरू अब त्यस्ता घटनाहरूले त्यस्ता व्यवधानहरू ल्याउने गर्छ। त्यस कारणले अब संस्कृतिमा यो खालका घटनाहरूले प्रभाव पारिहाल्छन्। अब त्यो चाहिँ ती घटनाहरू यस्तै व्यवधान गर्नलाई नै आएका हुन् भन्न सकिँदैन होइन, भन्न सकिँदैन। अब त्यो घटनाको प्रकृतिको कारणले त्यसमा त्यस्तो प्रभाव पारेको हो भन्ने लाग्छ।
रतौली चाहिँ हाम्रो आम जुन अहिलेको जेनेरेसनले बुझाइदिनु, रतौली भनेको चाहिँ के हो, के हुन्थ्यो?
ए रत्यौली भनेको के हो भने रत्यौली शब्द खासमा दुई तरिकाले त्यसलाई त्यो बनेको छ भन्छ। एउटा रात शब्दसँग, रातसँग, रातमा गरिने क्रिया, त्यो नाचिने, त्यहाँ थुप्रै कुरा छ, पूजा पनि हुन्छ, त्यहाँ चाहिँ जिउती पूजा हुन्छ होइन, जिउती कोठा हुन्छ, दुलाको त्यो दुलाको घरमा र दुलैको घरमा जिउती भनेको अष्टमातृकाको पूजा हो क्या। जिउती भनेको त्यहाँ जिउती भनेको अष्टमातृकाको पूजा हो। अष्टमातृकाको त्यो भित्तामा चाहिँ लेखेर अनि त्यहाँ पूजा हुन्छ, त्यहीँ चाहिँ जिउती पूजा हुन्छ र त्यो त्यही घरमा चाहिँ रतेली हुन्छ होइन, त्यही कोठामा पनि हुन्छ र पछि त आँगनमा पनि भइहाल्छ। अनि अर्को त्यो के भयो भने रतिसँग पनि सम्बन्ध छ त्यो शब्दको, रतेलीको। रति भनेको तपाईँको त्यो विशेष गरी महिलाहरूले अघि पछि महिलाहरूले त्यसरी स्वतन्त्रतापूर्वक आफ्ना विचार रतिसँग सम्बन्धित विचार होइन, रति भन्ने बुझ्नु होइन, रतिसँग सम्बन्धित विचारहरू बाहिर खोल्ने अवसर हुँदैन, कहिले पनि हुँदैन नि त। त त्यो रत्यौलीमा चाहिँ पुरुष त सबै जनता गाउँको महिला मात्रै हुने भएको हुनाले महिलाहरूले त्यो खालका गीतहरू रति रागात्मक होइन, रति क्रीडासँग सम्बन्धित हुने त्यस्ता यौनजन्य भनौँ न एक प्रकारले त्यस्ता गीतहरू त्यो रत्यौलीमा गाइन्छ। त्यसैले रत्यौली गीत, तर एउटा कुरा सामान्य बुझ्दा के बुझिन्छ, बुझ्छ मान्छेले भने रत्यौली भन्ने बित्तिकै नै सबै त्यो खालका रतिरागका गीतहरू हुन् भन्ने बुझ्छन्, तर त्यसो पनि होइन। फेरि त्यसमा पनि धेरै प्रकारका गीत छन्। रत्यौलीमा नाचिने गाइने गीतहरू, देवी देवता सम्बन्धी गीत पनि छन्, भजन टाइपको गीत पनि छन्, अरू खालका रमाइला गर्ने गीतहरू पनि छन् र ती खालका गीत पनि छन्। त्यस कारणले रत्यौली दुलाको घरमा बिहेको दिन राति जन्त गइसकेका हुन्छन् पुरुषहरू र महिलाहरूले रमाइलोको लागि गर्ने त्यो चाहिँ एउटा चाहिँ नि नाचगान हो, त्यसलाई हामी रत्यौली भन्छौँ।
एक दुई व्यक्तिको प्रयासले चाहिँ यो होइन कि यो पुरै समाजको हामी सबैको प्रयासले चाहिँ यो सनातन धर्म विज्ञान अहिले यहाँसम्म आइपुग्यो पहिलेको। र यो कुरालाई जस्तै कि ग्रामीण उपचार विधिलाई, त्यसपछि एस्ट्रोनोमीको अध्ययन जस्तै हिसाब गरेर कहिले ग्रहण लाग्ने पहिले मान्छेहरूलाई थाहा हुन्थ्यो। जस्तो अहिले चाहिँ हाम्रो यहाँ इन्टरनेसनल स्पेस स्टेसन छ, खर्बौँको लगानीमा यसो हेर्दा त खर्बौँको लगानीमा चाहिँ अध्ययन भइरहेछ डेलीको डेली।
भइरहेछ।
अहिले यस्तो हेर्दा त हामी चाहिँ अगाडि रहेछौँ तिनीभन्दा पहिले। र यो कुराहरू चाहिँ निरन्तरता किन हुन सकेन? राज्यले धर्मप्रति अपनत्व नगरेर हो कि जस्तो मन्दिरहरूले, धार्मिक कार्यमा लागेकाहरूले वा तपाईँ हामीले चाहिँ हामीले हाम्रो भूमिका निभाउन नसकेर हो त? मान्छेले सनातन धर्म विज्ञान बुझ्न नसकेको हाम्रो कमजोरी हो कि कसको कमजोरी रहेछ?
यो विषयमा के हो भने निकै धेरै प्रगति, निकै धेरै अगाडि नै विकास भएको छ होइन यो विषय। खगोल सम्बन्धी ज्ञान, पृथ्वी सम्बन्धी ज्ञान, त्यति मात्रै होइन, अहिले वैज्ञानिक विकासका जुन चरणमा वैज्ञानिक विकास भन्छौँ हामी, त्यो त हाम्रा धर्म ग्रन्थहरूमा त हजारौँ वर्ष अगाडि रचना भएका वा लेखिएका धर्मग्रन्थहरूमा योभन्दा अझ स्तरीय अथवा योभन्दा विकास माथि भएको कुराहरू छन्। पुष्पक विमान हामीले धेरै अगाडि बनेको छ है, स्वर्गबाट मर्त्यमा र मर्त्यबाट स्वर्ग आउने जाने गरेको पुष्पक विमान छ। यो हवाईजहाज त धेरै पछि मात्रै बन्यो होइन, रकेट पनि धेरै पछि मात्रै बनेछ। यस्ता कुराहरू छन्। र हाम्रो जुन पात्रो छ त्यो खगोल विज्ञान सम्बन्धी, त्यही खगोल विज्ञानको त हो नि त्यो हाम्रो चाहिँ पात्रो क्यालेन्डर होइन, कहिले ग्रहण लाग्छ, कहिले के गर्छ, कहिले चाहिँ सूर्यग्रहण छ, कहिले चन्द्रग्रहण छ। अनि बारदेखि भनौँ न, त्यो बारको निर्माण नै 7 बार छ, तपाईँको चाहिँ महिना छ, त्यो सबै समयलाई त्यो प्रकारले हिसाब गरेर बनाएको त हो नि त्यो त सबै होइन। त्यो सूर्य चन्द्रको त्यो गतिसँग त्यसको सम्बन्ध, त्यो सूर्य चन्द्रको गतिलाई हिसाब गरेर बनाएको छ। धेरै विकास भएको थियो। यो धर्म भन्दा पनि यसलाई चाहिँ हामीले के रूपमा लिनु पर्यो भने पूर्वीय ज्ञान, यो हाम्रो पूर्वीय ज्ञान हो। पूर्वीय ज्ञान धेरै विकसित थियो, धेरै विकसित ज्ञान हो पूर्वीय ज्ञान। तर भयो के भने पछिको समयमा पूर्वीय ज्ञान वा धर्मै पनि भन्नुहोस्, कतै हाम्रा पूजाआजा कर्मकाण्डतिर एक थरी कर्मकाण्डतिर मात्रै गर्न लाग्यो, ज्ञानको पाटोलाई छोडेर। हामी वेदका कुरा गरौँ न, वेदमा हामी त 4 वेद छन् नि हामीसँग, वेदभित्रका उपनिषदहरू छन् हेर्नुहोस्। वेदलाई फेरि व्याख्या गरेका, त्यो व्याख्या कस्तो भने विषय विषय अनुसार, वेदमा त थुप्रै कुराहरू छ, तर त्यसलाई फेरि छुट्टै पर्गेलेर विषय विषय अनुसारका ज्ञान खण्ड छुट्टै छ, होइन, तपाईँको चाहिँ योग खण्ड छुट्टै होला, अर्को खण्ड छुट्टै होला, यस्तो छुट्याएर गरिएको छ। त्यस कारणले यो उपनिषदहरू, वेद र वेदान्तहरू सबै कुराहरू होइन, वेदसँग सम्बन्धित सबै ग्रन्थहरू नै त्यो भनेको छ त। तपाईँको चाहिँ गीतालाई एकजना विद्वानले, उहाँको नाम अहिले भुलेँ मैले, मान्छेको दिमागबाट मस्तिष्कबाट बन्न सक्ने, उत्पन्न हुन सक्ने सबभन्दा उत्कृष्ट उत्कर्ष ज्ञान हो भन्नुभएको छ उहाँले, होइन। भने त्यो गीतालाई त्यस्तो भनेको छ। गीता जस्ता त हाम्रा कोही छन् कोही छन्, होइन। यस कारणले त्यसो थियो। अब हामीले वास्तवमा महत्त्व नदिएको हो, हामीले नै महत्त्व नदिएको। यही हाम्रा ग्रन्थहरूलाई लगेर विदेशीहरूले बरु बाहिर बरु त्यसलाई उनले चाहिँ प्र्याक्टिसमा ल्याए। हामीले व्यावहारिक रूपमा प्रयोग गरेनौँ, खालि घोक्ने र पूजा गर्ने मात्रै प्रयोग गऱ्यौँ। अरूले यही कुरो, यो सूत्रलाई लगेर गयो, यो सिद्धान्त सूत्र भनौँ न, वैज्ञानिक सूत्र भयो नि त्यो त, त्यो सूत्रलाई प्रयोग गरेर उनले चाहिँ नि अहिलेको विकास गर्ने। र यसमा सबैको यसमा कमजोरी छ। मुख्य कुरा त राज्य पनि यसको जवाबदेही हुनै पर्यो भनौँ त। अनि हाम्रो पनि कमजोरी भयो। जस्तै भनौँ न संस्कृत, यसको भाषा त संस्कृत हो नि त, फेरि संस्कृतमा हो, यसलाई हामी संस्कृत वाङ्मय भन्छौँ, संस्कृत ज्ञान भन्छौँ, पूर्वीय भन्ने बित्तिकै हामी संस्कृतमा गइहाल्छौँ। हामीसँग भएको विश्वविद्यालय सधैँ बन्द गरेका छौँ त हामीले, होइन। संस्कृत विश्वविद्यालय एउटा छ, तर त्यो 12 महिनामा 6 महिना जस्तो बन्दै हुन्छ, होइन। बन्द कसैले गरेको छैन, हामीले गरेको त हो नि बन्द। विशेष गरी हामी दाङकैले बन्द गरेका छौँ धेरै त, त्यहाँ प्रायः बन्द गरेर जाने हामी नै हुन्छौँ। एकैपटकमा एउटा ढोकामा 3टा तालासम्म लगाएको मैले देखेको छु। त्यस कारणले त्यो त्यहाँभित्र भएका पुस्तकहरू, ग्रन्थहरू हामी आफैले जलाएका पनि छौँ। यो सबै अब बाहिरको आएर बिगारिदिएको छैन नि त, यो जनताको तहबाटै भएको छ। राज्यले पनि त्यसलाई महत्त्व दिएको देखिँदैन, राज्यले पनि त्यसलाई महत्त्व दिनु पऱ्यो नि त। जस्तै नयाँ शिक्षा सुरु भयो, पछि तपाईँको त्यो संस्कृत विषय, मैले 7 क्लासमा संस्कृत पढेँ, अहिले संस्कृत विषय किन हटाइयो? अङ्ग्रेजी चाहिँ 10 थरीको थपियो, तर संस्कृत त हटाइयो। संस्कृत हट्ने बित्तिकै संस्कृतभित्रका भाषा, त्योभित्रका ज्ञान सबै जान्नबाट मान्छे वञ्चित भयो, होइन। त्यसलाई राज्यको तर्फबाट पनि त्यसलाई महत्त्व दिएन र हामी जनताको तर्फबाट नि अब राज्यले महत्त्व नदिएपछि हामीले पढेर मात्रै काम त छैन नि त। विद्यार्थी त स्कुलमा गएर छुट्टै घरमा संस्कृत पाठ पढेर त्यहाँ परीक्षामा त आउँदैन। त्यहाँले सबैको यसमा चाहिँ नि कमजोरी र गल्ती र यो दोष छ यसमा। त्यस कारण यो सच्याएन भने त्यसमा भएका नैतिक समाज अहिले नैतिक जुन बाटो समाज बाटोमा हिँड्न सकिरहेको छैन। त्यसै कारणले सामाजिक एक प्रकारको चाहिँ विखण्डन, सामाजिक चाहिँ असहिष्णुता, सद्भाव नभइरहेको, घरभित्र पनि सदस्य बिचमा त्यो छोराले बाउप्रति के खालको व्यवहार गर्ने, बाउले छोराप्रति के गर्ने, होइन। हामी एउटा रामायण मात्रै पढ्यौँ भने रामायणमा थुप्रै कुरा पाउँछौँ नि, राजनीति पाउँछौँ त्यहीभित्रै। रामले राज्य त्याग गरे नि त, होइन। रामले राज्य सजिलोसँग त्याग गरेर होला भरतलाई त तिमी बस भनिदियो। अहिले राज्य त्यसरी त्याग गर्छ त मान्छेले गरिरहेछ त, त्यो राज्य पाउनलाई, कुर्सी पाउनलाई कति थरीको त्यो वडवाई छ, होइन। त्यस कारणले हामी जब ती ग्रन्थबाट जब हामी वञ्चित भयौँ, हामी छुट्यौँ, हाम्रो त्यो नैतिक जुन चाहिँ हामीसँग शिक्षा थियो त्यो पनि हामीबाट छुट्यो र हामी क्रमशः त्यस्तो हुँदै गयौँ। हामी एक प्रकारको अभद्रता हामीभित्र प्रवेश गर्दै गयो। हामीलाई
अब यसलाई चाहिँ फेरि ल्याउनलाई के गर्नु पर्ला?
यो त सुरु गर्नु पऱ्यो। हामीसँग सबै जरो नै भुटेको त छैन नि, जरो छैन हामीसँग। संस्कृत विश्वविद्यालय छ हामीसँग, होइन। संस्कृत पढाउने पाठशाला पनि छन् केही, होइन। त्यसलाई थप्नु पऱ्यो। पहिलो कुरा त कोर्समा, पाठ्यक्रममा त्यो कुरा समावेश गरिदिनु पऱ्यो, ती विषयहरू आउनु पऱ्यो, होइन। संस्कृतमा संस्कृत यो विषय फेरि संस्कृतमा मात्रै छ भन्ने पनि होइन, यो जातीय संस्कृतिभित्रका ग्रन्थ पनि छन् त्यस्ता। जस्तै तपाईँ चाहिँ यतातिर किराँतीतिर जानु भने त्यहाँ मुन्दुम छ, मुन्दुम, त्यो मुन्दुमभित्र पनि त्यो राम्रो कुराहरू छ। थारू जातिको तपाईँ चाहिँ ल राम बिहेगरा भनेको रामायण हो, बर्कीमार भनेको महाभारत हो, सख्या भनेको भागवत पुराण हो, थारू भागवत पुराण हो, होइन? तपाईँको चाहिँ गुरुबाबाको जलमोटी भन्ने एउटा ग्रन्थ छ थारूमा गाउने, त्यो भनेको यो ब्रह्माण्ड सृष्टि पुराण हो। ब्रह्माण्ड कसरी, त्यो विकासवादी सिद्धान्तको बाउ हो भन्छु म, त्यसको पुर्खा हो भन्छु मैले तपाईँको, किन विकासवादी सिद्धान्त धेरै पछि आएको छ, तर यो धेरै अगाडि छ त्यो गुरुबाबाको जन्मोटी। त्यस कारण कसरी पृथ्वी बन्यो, कसरी माटो बन्यो वा कसरी यो सब ब्रह्माण्ड बन्यो भन्ने विषयको गीत छ त्यो। त्यस कारणले यी सबै फेरि यी सबै पूर्वीय हुन्, हामी यी सबैलाई पूर्वीय भन्छौँ, होइन? हाम्रो चाहिँ एथनो, हाम्रो जातीय जुन संस्कृति छ त्यो जातीय संस्कृतिभित्र नै थुप्रै कुराहरू छन् हाम्रा। त्यसैले ती कुराहरूलाई हामीले फ्याँकेर, एकातिर फ्याँकेर हामी चाहिँ बाहिरले गरेको मात्रै हेऱ्यौँ, त्यो हाम्रो गल्ती हो। त्यसको लागि त राज्यले त्यसलाई चाहिँ ल्याइदिनु पर्यो, फेरि ट्र्याकमा छोडिएको ट्र्याक फेरि ठाउँमा ल्याइदिनु पर्यो।
जस्तो कि मैले कहीँ हेर्दै थिएँ, एकजनाले भन्नुभएको थियो कि हामी नेपालमा जन्मिनु भनेको एकदम भाग्यमानी कुरा हो। नेपाल जस्तो जहाँ भगवान्हरू जन्मिनुभयो, यो ठाउँमा जन्मिनु कुरालाई तपाईँले कतिको थोरै एक्सप्लेन गरिदिनु।
नै खुसी लाग्ने विषय हो, सबै प्रत्येक नेपालीले भन्ने कुरा हो। तर के छ अहिले भने प्रत्येक नेपालीले भन्ने कुरा हो, यो खालि भन्ने मात्रै सीमित रहने कुरा पनि भयो, होइन? नत्र मैले यही तपाईँले भनेको कुरालाई, यही भनेकै विषयलाई महसुस गरेर एउटा निबन्ध सङ्ग्रहमा एउटा निबन्धको शीर्षक बनाएको छु, भूस्वर्गको टाकुराबाट भन्ने शीर्षक छ मेरो। त्यो भूस्वर्ग भनेको यही नेपाललाई भनेको मैले भूस्वर्गको टाकुराबाट भन्ने शीर्षकको एउटा निबन्ध मैले लेख्दैछु। र त्यो निबन्धमा यही नेपालका सुन्दर चिजहरू, दिव्य चिजहरू, पवित्र चिजहरू, होइन, उचाइका चिजहरू, सबैलाई संसारलाई डोर्याउने चिजहरू, तिनीको विषयमा मैले तिनलाई नै स्मरण गर्ने योजना छ। त्यस कारणले देश ज्यादै सुन्दर छ, यसलाई प्रकृतिले नै सम्पन्न तुल्या छ। यहाँ के दिएको छैन, समथर छ खेतीपातीको लागि, होइन, नदीनाला छन् सिँचाइको लागि, अहिले त पानी जलबाट तपाईँको विद्युत बन्छ, होइन, त्यसलाई चाहिँ डुङ्गा बोटिङ हुन्छ, राफ्टिङ हुन्छ, पहाड छन्, पहाड अरू अरू देशमा सानो पहाड वा बनाएको बनावटी पहाडले कत्रा चाहिँ उनले इन्कम जेनेरेट गरेका छन्, हामीसँग पहाड छन्, यी सबै कुरा छन्। त्यस कारणले हामी नेपाली भाग्यमानी हौँ, तर त्यो कुरालाई सदुपयोग गर्न गरिरहेको छैनौँ, होइन? राज्यले गरिरहेको छैन, हामीले नि गरिरहेका छैनौँ, हामीले नि गरिरहेको छैनौँ नि। जस्तै अब हामी चाहिँ एकदमै तिल्की धान हुने सिमखेतलाई पैसाको लोभले हामी चाहिँ जब प्लटिङ गर्न जान्छौँ र बालुवा खनाउँछौँ भने त हामी पनि दोषी हौँ त, होइन? त्यस कारण चाहिँ त्यो हामी सबै दोषी छौँ त्यसको लागि। र अब विशेष गरी अब अभिभावक राज्य भएको हुनाले राज्यको गाइड, राज्यले गर्ने गाइडमा हामी जानुपर्ने हुन्छ नि त। त्यस कारण त्यो राज्यले यसलाई सोच्नुपर्छ।
घोराईको तत्काल तिनवटा कुराहरू चाहिँ के कुराहरू राम्रो होस् भन्न चाहनुहुन्छ तपाईँ?
घोराईको अब धेरै कुरा छन्, होइन? घोराईमा एउटा कुरा चाहिँ राम्रो भएको छ, सिँचाइ। सिँचाइको व्यवस्था साह्रै कमजोर थियो, सिँचाइ अहिले राम्रो भएको छ। ड्यामहरू जुन जुन अब जलाशय बनेको छन्, जलाशयले घोराईको सिँचाइलाई दाङका अरू पालिकाभन्दा धेरै माथि पुऱ्याएको छ। अब बाटोहरू अझै बाँकी छ, राम्रो बाटो, जस्तै बजारैमा बाटो राम्रो छैन, बरु गाउँको बाटो राम्रो छ, बजारभित्रको बाटो राम्रो छैन, बाटो बनाउनु पर्ने जरुरी छ। र अर्को नेपालै हो, नेपाल नै भने पुरै नेपालै त्यो लाइनमा छैन। वातावरण संरक्षणको सन्दर्भमा घोराई पनि जिरो तहमा छ, शून्य तहमा छ।
जिरो।
हो, शून्यमा नहुन्थ्यो। हामी नेपालमै त्यही शून्य तहमा छौँ र घोराई पनि शून्य तहमा छ। घोराई अझ बढ्दा शून्य के छ नि, यो सिमेन्ट फ्याक्ट्रीको कारणले मैले अझ बढ्दा भयो। जनता उठ्यो है, यो यति नराखौँ, यसलाई चाहिँ यसलाई क्षमता वृद्धि नगरौँ, यसलाई ठुलो नगरौँ, यो चाहिँ ठुलो चाहिँ यो यसले वातावरण बर्बाद गर्छ, अलिकति ठाउँ लोकेसन अलिकति फरक हुनुपर्छ भन्ने हो मुद्दा गरियो, अदालतमा पुग्यो, ती कतैबाट केही चलेन। जनता राज्यभन्दा जनता धेरै सचेत रहेछ। जनताको जुन माग थियो, सङ्घर्ष थियो, त्यो सङ्घर्षलाई राज्यले तुहाइदिएको छ। त्यस कारण चाहिँ वातावरणले, मैले तपाईँलाई एउटा सेयर गरेँ, वातावरण विशेष गरी तिनवटा, धुवाँ, धुलो र त्यो तपाईँको चाहिँ अर्को यो ध्वनि प्रदूषण, यो तिनटैमा हामी चाहिँ ज्यादै तल्लो तहमा छौँ। यो तिनवटा र फोहोर पनि, यो तिन चारवटाले गर्दा हामी के छौँ भने रोगी छौँ, होइन?
होइन। यसमा अर्को प्लस कुरा, अर्को यहाँ के तपाईँले तिनवटा भन्नुभएको थियो, अर्को कुरा के थप्न चाहन्छु भने विषादी, यहाँको विषादी पनि खतम छ। विषादीपूर्ण फलफुल तरकारी कुनै चेक गर्ने ठाउँ छैन, कतै हेर्नुहोस् तपाईँले, बुझ्नुहोस् होइन। त्यो चेक गर्दा तरकारी जाने कुनै एउटा पोइन्ट भए तरकारीमा कति विषादीको मात्रा छ, खाना योग्य छ कि छैन। हिजो बेलुका छरेको हुन्छ, बिहान टिपेर लगिरहेको हुन्छ, हामी त्यो विष खान्छौँ होइन। त्यस कारणले हामी घोरै लगायत हामी नेपालभरि नै यो वातावरण संरक्षणमा शून्यको तहमा छौँ। हामी मानव चेतनै छैन हामीसँग, चेतनै त्यो साइडबाट हेरेकै छैनौँ हामी। तर त्यसले यति ठुलो प्रभाव पारेको छ कि हाम्रा खरबौँ रुपियाँ भारतमा गइरहेको छ, स्वास्थ्य उपचारमा गइरहेको छ अहिले। प्रत्येक घरमा तपाईँ क्यान्सरको रोगी देखिरहेको छ, अन्य रोगी छ हामीसँग। हाम्रा कारण चाहिँ मुख्य यो, मैले तपाईँलाई त्यही सेयर गर्नु खोजेको थिएँ। अस्ट्रेलियामा यति सचेतता देखेँ मैले त्यहाँ वातावरणमा, त्यहाँ धुवाँ निस्किँदैन, धुवाँ र धुलोको उद्योग गरिँदैन, धुवाँ आउने धुलो आउने उद्योग, जतासुकै हरियाली छ है। प्रत्येक टोलमा पार्क छ, रुख कसैले काट्न पाउँदैन, पशुपन्छी कसैले मार्न पाउँदैन, जरिमाना हुन्छ। यो खरायोहरू त यस्तै सडकमा हिँडिराखेको हुन्छ खरायो। यहाँ हामी कहाँ गाउँमा एउटा खरायो भेट्यो नि, त्यसलाई खेदेर गाउँभरिको लाएर हामी चाहिँ मारेर पोलेर खान्छौँ होइन। त्यहाँ रोगी छैन मान्छे, 80 वर्षको मान्छेले 8 घन्टा ड्युटी गरेको देखेको मैले। अस्पताल छैन, कम छ, औषधालय छैन, रोगी छैन, औषधालय किन चाहियो? त्यहाँ त्यो कति ठुलो चेन त्योभित्र रहेछ। हामी यति ठुलो आर्थिक हाम्रो क्षति बेहोरिरहेको छौँ। त्यस कारण यो जुन वातावरणकोमा हामीसँग सेन्सेसन छैन। ल गाउँ गाउँमा तपाईँको चाहिँ कुखुरा पालन छ, कुखुरा कहाँ पालन गर्ने हो यसको मतलब छैन। अनि दिनमा त्यो कुखुरा पाल्ने त्यो ठाउँमा तपाईँको 10वटा कुखुरा मरिरहेको हुन्छ रोगले। त्यो कुखुरा मरेको कुखुरा पनि गाउँकाले खाइरहेको हुन्छ एक थरीले है। खाएन भने खुला खेतमा वा बारीमा फालेको हुन्छ, कुकुरले त्यो खाइरहेको हुन्छ, त्यहाँ झिँगा उडिरहेको हुन्छ। ल त्यो हाम्रो लेभल कहाँ छ, हामी कहाँ छौँ? यसमा कसैको चासो छैन। हामी कहाँ वडा पनि छ, वडा कार्यालय छ, टोल विकास समिति पनि छ, सबै छ, तर यो वातावरणमा हामी शून्य तहमा छौँ। त्यहाँदेखि यिनी कुरा हुनुपर्छ भन्ने लाग्छ। यसले धेरै प्रकारको, यसको देख्दा एउटा कुरा हो, तर यिनले धेरै ठाउँमा यसको क्षति, आर्थिक क्षति, मानसिक क्षति, तपाईँको थुप्रो प्रकारको क्षतिहरू ल्याइरहेछ।
जस्तो कि जुन भर्खरै भन्नुभयो वायु प्रदूषणको कुरा, यो कुरालाई सुधार्नलाई के गर्नुपर्ने छोटो भन्नुहोस्।
नै त्यसलाई त यसलाई रियलाइज गर्नु पऱ्यो नि त, यो हो भन्ने कुरा महसुस गर्नु पऱ्यो पहिलो। यो हो हाम्रो जीवन, जनजीवनलाई बर्बाद यसले चाहिँ ठुलो क्षति पुऱ्याएको छ भन्ने कुरा त्यो पहिले त चेतना त्यति त आउनु जाग्नु पऱ्यो, त्यो भएपछि त्यो नगर्नु पऱ्यो, त्यो रोक्न सकिन्छ नि त, सामान्य कुरा छ। कुखुरा पाल्ने ठाउँ अलिक ठेगान लाएर पाल्नु पऱ्यो, त्यसो भने खाल्डोमा मरेछ भने खाल्डोमा हाल्नु पऱ्यो होइन, हाल्नै पर्ने कम्पल्सन गराउनु पऱ्यो, फोहोर नगर्नु पऱ्यो होइन। अनि नजिकमा यत्र फ्याक्ट्री ल्याएर नराखिदिनु पऱ्यो, राख्न राज्यले स्वीकृति नदिनु पऱ्यो। नियम पनि छ, त्यो नियमको काम पनि छैन। तपाईँको 2 किलोमिटर नजिक बस्तीको नजिकमा राख्न पाउँदैन, तर त्यहाँ त 200 मिटर नजिकमै बनिरहेको छ होइन। त्यहाँदेखि यो के छ भने लोभ पाप छ नि त, लोभ पापले सबै भइरहेको छ कि लोभ पाप हो।
जस्तो कि तपाईँ धेरै ठाउँ घुम्नुभयो, धेरै ठाउँ अध्ययन गर्नुभयो, तपाईँको सबभन्दा बेस्ट एक्सपिरियन्स अहिलेसम्म के छ? जस्तो कहिले भेट्दाखेरि छ कि कहीँ गएर छ कि यिनी कुराहरू?
मैले चाहिँ बेस्ट एक्सपिरियन्स त अब त्यही अब व्यक्ति भनेपछि म चाहिँ विशेष गरी सत्यमोहन जोशी है, मेरा गुरु हुनुहुन्छ प्रोफेसर डाक्टर माधव पोखरेल, चुडामणि बन्धु, अनि यता माधव प्रसाद घिमिरे, उहाँहरूको व्यक्तित्वबाट म ज्यादै प्रभावित छु होइन। उहाँहरूले त्यो उमेरसम्म, अब माधव प्रसाद घिमिरेले 102 वर्षको उमेरसम्म काम गर्दै बित्नुभयो। उहाँले बुढो भएको थाहा पाउनु भएन, थाहै पाउनु परेन। उहाँको ऋतम्बरा महाकाव्य जीवनको अन्तिम कालमा लेख्दै हुनुहुन्थ्यो, सघाउनु भयो। सत्यमोहन जोशी पनि त्यस्तै, सत्यमोहन जोशी अध्यक्ष हुनुहुन्थ्यो र म त्यो संस्थामा रिसर्च कोअर्डिनेटर थिएँ, मैले काम गर्थेँ त्यहाँ। उहाँको पनि त्यस्तै देखियो। उहाँहरूबाट प्रभावित छु। उहाँहरूबाट के बारेमा प्रभावित छु भने काममा लगनशील कसरी हुनुपर्छ र कामलाई कति गम्भीरतापूर्वक गर्नुपर्छ भन्ने विषयमा। र बुढो होइँदैन, बुढो भएँ भनेर काम छोड्ने भन्ने हुँदैन। त्यो जीवनको अन्तिमसम्म काम गरिरहन्छ, गर्नुपर्छ भन्ने लाग्छ। एउटा त्यो विषय। ठाउँको कुरा गरेँ भने म अस्ट्रेलियाबाटै प्रभावित भएँ, किनभने हामीले त्यहाँको सिको गऱ्यो भने हामीलाई धेरै फाइदा हुन्छ। यहाँ हामीले गर्न सक्ने ठाउँ पनि छ, हामीले नगरिरहेको। त्यसैले हाम्रा नेताजीहरू, माथिल्लो श्रेणीका ब्युरोक्रेट्सहरू, कर्मचारीहरू, उहाँहरूले नघुमेको देशै छैन संसारका, तर घुम्नुहुन्छ आउनुहुन्छ, त्यो कुरा यहाँ प्रयोग गर्नु न होइन। केही 5% 10% मात्रै पनि प्रयोग गरिदिए नेपाल पनि त्यो बाटोमा हिँड्थ्यो, सुन्दर हुन्थ्यो, सफा हुन्थ्यो, निरोगी हुन्थ्यो, समृद्ध हुन्थ्यो। यही
र बेस्ट एक्सपिरियन्स त भन्नुभयो, अब नराम्रो एक्सपिरियन्स के छ?
त्यस्तो नराम्रो छैन मेरो एक्सपिरियन्स, नराम्रो साह्रो त्यस्तो एक्सपिरियन्स छैन
तपाईँको एउटा इच्छा केही छ?
मेरो। अर्को त्यस्तो कुनै नयाँ मैले काम गरिरहेको भन्दा बेग्लै इच्छा केही छैन। म चाहिँ यही कामलाई विशेष गरी समग्रमा तपाईँले यति लामो कुरा तपाईँसँग गरेँ, यही सेरोफेरोभित्रै म साहित्य, सङ्गीत र कला, संस्कृति, यिनी सबै संस्कृतिभित्रका विषय हुन्। नेपाली संस्कृतिको संरक्षण र प्रवर्धन गर्ने, विकास गर्ने, त्यसलाई चाहिँ अगाडि बढाउन चाहन्छु र मैले जीवनका अन्त्यसम्म त्यही गर्ने हो। र त्यसमा सकेसम्म सोसाइटीले, राज्यले पनि सहयोग गरोस् होइन, नेपाली साहित्य, संस्कृति, कलाको प्रवर्धन विकासको लागि भन्ने मेरो अपेक्षा रहन्छ।
जस्तो बुढो हुँदै गर्दा अलि तपाईँ जब बुढो हुन्छ त्यस बेला चाहिँ हजुरले मलाई मान्छेले यसरी चिन्नु भन्न कसरी चिन्न चाहनुहुन्छ?
अनि यसरी चिन्नु भने चाहन्न, म स्वाभाविक रूपमा अहिले जे चिनिँदैछु जुन रूपमै त्यही नै हुन्छ, त्यहाँ कुनै नयाँ फरक मेरो आइडेन्टिटी पहिचान हुँदै हुन्न होला, यस्तै नै हुन्छ होला जस्तो लाग्छ।
हजुरको लागि जिन्दगी के हो?
जिन्दगी मेरो लागि एउटा काम गर्ने अवसर हो, त्यसैले मैले काम गरिरहन्छु।
हजुरको लागि माया के हो?
माया चाहिँ बाँच्ने एउटा आधार हो, किनभने बाँच्नलाई माया हुन्न थियो भने यो कोही बाँच्दैन थियो। बाबुको माया, आमाको माया, श्रीमतीको माया, दिदी सबैको माया छ नि त होइन। जसरी आकर्षण नहुने हो भने त्यो तपाईँको चाहिँ नि पृथ्वीको आकर्षण नहुने नि आकाशमा उडे उडे हुन्छ नि त कुनै पनि वस्तु होइन, न्युटनको गुरुत्वाकर्षण शक्ति भने जस्तै त्यो माया पनि त्यो आकर्षण हो, त्यो बाँच्नको लागि चाहिने चाहिँ त्यो एउटा तत्त्व हो भनौँ न, मान्छेलाई चाहिने तत्त्व। मान्छे मात्रै होइन, प्राणी सबैले चाहिने, किन पशुमा पनि त त्यो माया त गरिरहेको हामी देख्छौँ।
जस्तै कि अब अन्तिममा मैले के सोध्न छुट्याएर हजुरले के भन्न चाहन्छ भने भनिदिनुहोस्, र हामी जस्तो युवाहरूलाई र यो भिडियो हेरिरहेको मान्छेलाई केही भन्न चाहन्छ भने भनिदिनुहोस्।
त्यस्तो छुट्याउनु भएको छैन, तपाईँले अब सबै कुरा समेट्नु भएको छ। र विशेष गरी हामी अब आज संस्कृतिकै र पर्यटन त्यसमा हामी थियौँ, त्यसको सेरोफेरो थियौँ होइन। म साहित्यको पनि विद्यार्थी पनि हुँ र भाषा साहित्यमा पनि काम गर्छु होइन, त्यो विषय पनि मेरो विषय हो। र अब अहिलेको पुस्ता र आगामी पुस्ता समेतलाई मेरो अनुरोध के हो भने नेपाली वाङ्मय, नेपाली संस्कृति महत्त्वपूर्ण छ, बढ्ता विविधतापूर्ण पनि छ, काम गर्नुपर्ने निकै धेरै ठाउँ छ, यसैमा लागौँ होइन। र एकहोरो म फेरि त्यो आउने पुस्तालाई मात्रै तपाईँले गर्नुपर्छ मात्रै भन्दिनँ, राज्य त्यसमा सपोर्टिङ भएर आउनुपर्छ होइन। होइन भने तपाईँले गरिरहेको जुन कामबाट तपाईँ चाहिँ बाँच्न सक्ने भएन भने, आर्थिक रूपले बाँच्न सक्ने भएन भने तपाईँले गर्न सक्नुहुन्न होइन। त्यसमा राज्य सहयोगी हात चाहिँ राज्यको पनि जरुरी छ, जो अहिले खासै छैन, निकै कम छ। एउटा चाहिँ नि सामान्य यसो गरे यस्तो गरेको मात्रै हो, त्यस कारणले अलि गर्नुपर्छ। हामीले देख्छौँ त बाहिरबाट विदेशीहरू यहाँको कति गहिरो गहिरो अध्ययन गरेर आएका छन्। उनीहरू यहाँ म विदेशी केही 3-4 जनासँग काम गरेको छु, अहिले पनि गर्छु। राज्यले उहाँहरूलाई फुल स्कलरसिप दिएर पठाइराखेको छ अध्ययन गर्नलाई होइन। नेपाली संस्कृति अध्ययन गर्नलाई पठाएको छ, उनले आफ्नो त किन गर्दैन होला। त्यस कारणले हामीले त यहाँ आफ्नै गर्छौँ भन्दा पनि त्यति साह्रो चाहिँ निकै धेरै रोइधोइ गर्नुपर्छ। त्यस कारणले राज्य अलि सहयोगी भएर आउनुपर्छ र यो अध्ययन मात्रै होइन, संरक्षण मात्रै होइन, यसैका माध्यमबाट आय आर्जन भएर देश समृद्ध पनि हुनसक्छ। त्यस कारणले त्यो बाटोमा हामी जानुपर्छ।
ल, अङ्कल धेरै धेरै धन्यवाद।
धन्यवाद।